ठ्याक्कै विवाह चाहिँ कहिले भयो सर?
विवाह यस्तो भयो, विवाह मेरो चाहिँ म काम गर्दै म इसाई भइसकेको थिएँ।
हजुर।
इसाई भइसके पछाडि पनि अब मेरो गार्जेन चाहिँ इसाईभित्र थिएन।
हजुर।
गार्जेन भनेको कस्तो हुन्छ भने धेरै गहिरो कुरा छ, किनभने हाम्रो पास्टर हुनुहुन्थ्यो, हाम्रो अगुवाहरू हुनुहुन्थ्यो सर्टेन लेभलमा, तर विवाह गराउने गार्जेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण गार्जेन हुन्छ क्या राजु भाइ, किनभने विवाह भनेको अत्यन्तै महत्त्वपूर्ण घटना हो, हाम्रो जीवनमा आइपर्ने कुरा हो त्यो। तर विवाह गर्ने क्रममा चाहिँ मैले बिहा गर्ने क्रममा चाहिँ मेरो आफ्नै जिल्लाको केटी जो चाहिँ मेरो घर म हुर्की बढिसके पछाडि त मेरो परिवारले पनि मलाई सोध्छ नि त है, मेरो किनभने परमेश्वरले मेरो परिवार त त्यो दिनुभएको छ नि, र उहाँको कर्तव्य के हुन्छ अब यसलाई के गर्ने, बिहा गर्ने सोध्नु पर्यो भन्ने क्रममा चाहिँ होला मैले बाहिर हेरेँ होला, मलाई सोध्नुहुन्थ्यो उहाँले, तिम्रो कोही मान्छे छ भनेदेखि त्योसँग बिहा गर्छौ कि हामी खोजौँ कि, ती कुराहरू आएका थिए।
उमेर पुगेपछि।
तर अचानक मैले अहिले जो अहिले मैले मेरो श्रीमती हुनुहुन्छ उहाँलाई मैले भेटेँ।
हजुर।
भेटिसके पछाडि त्यो चाहिँ भनिन्छ स्वर्गबाट जुरेको हुन्छ भनिन्छ है,
हजुर।
तर त्यो चाहिँ मलाई साँचो लाग्छ, किनभने धेरै ठाउँमा मेरो सोच थियो होला, मेरो साथीभाइमा थियो होलान्, ए फलानु भन्ने। कतिचोटि अब म शिरमा हस्पिटलमा काम गर्दै थिएँ त्यो बेलामा इन्डियाका धेरै मान्छेहरू नर्सहरू थिए, कति मान्छेले मलाई ए नर्सै बिहा गर्ने पनि भने है। तर अन्तिममा गएर मैले त्यो कुरा मैले अन्त गएन मेरोमा। जब मेरो श्रीमती अहिलेको श्रीमती मैले भेटिसकेपछि उहाँसँग चाहिँ मैले बिहा गर्नुपर्छ भन्ने कसरी आयो मलाई थाहा छैन।
पहिलो ताली म्याडमलाई देख्दा चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो, अलिकति सम्झिनु पहिलो ताली के ठ्याक्क देख्दाखेरि।
होइन म्याडम, ल म भन्छु, म सम्झिन्छु त्यो दिन। मलाई यो कुरा आइसकेपछि मैले भेटेँ, एकचोटि भेटिसकेपछि बिहा गर्ने भन्ने टुङ्गोमा पुगेको थिएनौँ। पहिलोचोटि भेट्दाखेरि ए बिहा गर्ने भन्ने कुरो भएको थिएन। अनि पछि अब एक्लै बस्दाखेरि एक्लै गर्दाखेरि होइन बिहा त त्यही उस गरौँ कि नगरौँ थियो, बिचमा दोधारमै थियो। तर भेट्दाखेरि अनि पछि जब दोस्रोचोटि मैले भेटिसकेपछि छ नि मैले छोड्न मन लागेन। उहाँ चाहिँ अब अलिकति सानै उमेरको 21 लागेको थिएँ भर्खर। अनि देखादेख भयो, भेट्यौँ, मैले सोधेँ पनि उनलाई बिहा गर्नलाई इच्छा नै हो त हो भनेर मैले सोधेँ। त्यो बेलाको मेरो जुन जोस थियो, जुन भावना थियो, त्यही अनुसार मैले सोधेँ, मैले त्यो बनावटी कुरा गरिनँ। अनि हुन्छ किन नहुनु भन्ने कुरा, अनि परिवारको चाहिँ सहमति चाहिँ कतिको आवश्यक छ भन्ने कुरा हाम्रो अलिकति छलफल पनि भयो। होइन म त परिवारले नहुने ठाउँमा त म गर्दिनँ, परिवारले हुन्छ भन्यो भने त मलाई त केही हुँदैन भने।
ए हजुर।
अनि त्यो क्षण चाहिँ अब तपाईँले कुन उद्देश्यले मलाई यो प्रश्न सोध्नुभयो मलाई थाहा छैन, तर त्यो क्षण चाहिँ सायद मेरो लाइफमा एकचोटि मात्रै आएको हो क्या। उनलाई अब भेटिसकेपछि लगभग लगभग मैले करिब करिब ढल्किसकेको होइन, बिस्तारै एकैचोटि चाहिँ हुँदो रहेनछ त्यो है। तपाईँले नै अब अनुभव हामी सबैले गर्छौँ, बिहा गर्ने व्यक्तिलाई पहिलोचोटि भेट्दाखेरि एकैचोटि त हुँदैन, तर त्यो बिस्तारो बिस्तारो त्यो मन चाहिँ सोरिने भन्छौँ क्या हामी, जाडो सोरिँदै सोरिँदै चाहिँ त्यो मन चाहिँ उतापट्टि जाँदो रहेछ क्या। अनि गएपछि होइन म त बिहा गर्ने। अनि पछि समयमा अनि कहाँ पनि एउटा डर लाग्यो मलाई भनेदेखि राजु भाइ, मैले हेरेको करिब करिब 6 महिना पछाडिसम्म पनि जवाफ आएन क्या। अब त्यो घटनामा भन्छु नआइसकेपछि मलाई कस्तो लाग्यो भने ओहो यो त हुँदैन कि क्या हो त, लज्जा भने जस्तो क्या, कता कता असहज परिस्थिति जस्तो क्या, यो भएन भनेदेखि त ओहो म त कसलाई खोज्ने त, कहाँ खोज्ने, कसलाई गर्ने होला भने जस्तो, मतलब अर्को विकल्प छैन कि भन्ने जस्तो आउँदो रहेछ क्या आफै।
हजुर। हजुर।
अनि दोस्रोचोटि भेट्दाखेरि अनि त्यो कुरा आउँछ नि त, यसो इन्ट्रेस्टका कुराहरू आउँछन्, आइसकेपछि अब कोही मार्फत कसै मार्फत आउँछ, आइसकेपछि अनि आफूलाई ए खुसी लाग्ने झसङ्ग, ए हो त ओहो म त लकी रहेछु क्या, यता राम्रो आयो भनेदेखि त अरू कुरा ध्यान जाँदो रहेछ क्या। त्यो चाहिँ अनुभव मलाई थाहा छ।
अनि त्यसपछिबाट सन्तानहरू?
हामी यस्तो भयो राजु भाइ, हाम्रो सन्तान दुईजना, मेरो दुइटै नानीहरू छन्।
हजुर।
हामी खुसी छौँ हाम्रो जुन नानीहरू छन्। र मैले बिहा गरेर घरमा हामी धेरै बसेनौँ, गोर्खामा बसेनौँ, धेरै बसेनौँ।
गोर्खामा? ए हजुर
परिस्थिति त्यस्तै थियो।
हजुर।
अनि म पनि चाहन्थेँ मेरो श्रीमती मसँग नजिकै होस् र मेरै वातावरणमा, किनभने म एउटा चर्च जाने व्यक्ति हो, म जान्छु, अब परिपक्व थिइनँ, त्यो अर्कै पाटो हो।
हजुर
अनि बिहा गरेर म सिधै बनेपा हस्पिटल क्वार्टर थियो मेरो, जहाँ म काम गर्थेँ, अहिले सिरमेमा हस्पिटल नाम, त्यहाँ चाहिँ मैले काम गर्दै थिएँ मैले बिहा गर्दाखेरि।
हजुर हजुर हजुर।
अनि त्यहाँ सिधै त्यहाँ ल्याएर बस्यौँ हामी र मेरो बच्चाहरू त्यहीँ जन्मिए, दुवैजना बच्चाहरू। एउटा चाहिँ करिब दुईजनाको चाहिँ करिब करिब 8.5 वर्ष फरक छ, पहिलो पनि मेरो नानी र दोस्रो पनि मेरो नानी।
ए हजुर।
र बच्चाहरू परमेश्वरको आशिषले अहिलेसम्म स्वास्थ्यकर, जे दिनुभएको छ मूल्यवान दिनुभएको छ परमेश्वरले, त्यति मात्रै मैले भन्न चाहेँ।
हो नि, हो नि। हजुर। अब हामी लगभग लगभग एउटा भनौँ न एउटा चरणमा आयौँ, हजुरको बालापन जान्यौँ, युवा अवस्था ख्रिस्टलाई कसरी पाउनुभयो, अगाडि बढ्नुभयो, अनि विवाहहरूको म्याडमसँगको कुराहरू पनि अब गऱ्यौँ होइन सर।
हजुर।
एउटा भनौँ न एउटा यो ख्रिस्टलाई विश्वास गरेर पछ्याएको व्यक्ति, ख्रिस्टमा चाहिँ भरोसा राखेर मुक्तिको एउटा भनौँ न आशाले मुक्तिको लागि चाहिँ भनेर ख्रिस्टमा डुरिएको मान्छे को नजरबाट चाहिँ अहिलेको परिस्थिति, समाज भनौँ न यो राजनीतिहरूको विषयमा चाहिँ कुरा गर्नु पर्दाखेरि अहिले हाम्रो नेपालमा जे राजनीति भइरहेको छ, अब भनौँ न यो चिजलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? के लाग्छ हजुरलाई कि हामी सही बाटोमा गइरहेको छौँ त कि के हो, के लाग्छ हजुरको आँखाले चाहिँ?
राजु, अब तपाईँले प्रश्न सोध्नुभयो, बडो गम्भीर प्रश्न छ यो। अहिलेको परिस्थितिलाई निहाल्दाखेरि र हामी त्यसको साथसाथमा हामी इसाई जगतमा चलिरहेको मानिसहरूको कम्पेरिजन अथवा तुलना गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो परिस्थिति छ, यसमा दुई मत भएन। अब राजनीतिलाई तपाईँले हेर्नुभयो भने हुन त अहिले नेपाल धर्मनिरपेक्ष देश भइसकेको छ। त्यसको अर्थ चाहिँ तपाईँलाई मनपर्ने धर्म मान्न सक्नुहुन्छ, आफूलाई मनपर्ने धर्मलाई अङ्कमाल गर्न सक्नुहुन्छ, त्यो सम्बन्धी रीतिरिवाज अथवा त्यसमा क्रियाकलाप गर्न सक्नुहुन्छ, त्यसमा कानुनले रोक्दैन। त्यसको साथसाथै हामीलाई के पनि एउटा अप्ठ्यारो परिस्थिति छ भने यो देश चाहिँ बडो एउटा अन्धविश्वासमा जकडिएको इतिहास बोकेर आएको देश हो र त्यो समाज पनि हाम्रो त्यस्तै छ। किनभने हामी धेरै जस्तो कुरा चाहिँ हामी अन्धविश्वासलाई चाहिँ हाम्रो समाजले मान्यता दिएको छ र त्यसलाई चिर्दै गर्दाखेरि र अहिलेको राज्य व्यवस्थालाई हेर्दाखेरि हुन त राज्यले हामीलाई खुल्ला छोडिदिएको छ, त्यसमा हामीले राज्यप्रति कुनै पनि दुष्प्रयास गर्नु पर्दैन अथवा असन्तुष्टि छैन, किन धर्मनिरपेक्षता छ, कानुनले दिएको छ, तिमी आफ्नो धर्म मान्न सक्छौ भन्ने छ। त्यो हुँदा हुँदै पनि कतिपय अवस्थामा चाहिँ मानसिकता, हाम्रो जुन मानसिकता छ, हाम्रो पुरानो व्यवस्थाबाट आएको मानसिकता परिवर्तन हुन चाहिँ अझै समय लाग्छ। हामी त्यति खुल्ला भइसकेका छैनौँ।